रवि लामिछानेलाई निलम्बन गर्न, संसदबाट, सांसद पदबाट निलम्बन गर्न हतारियो सरकार भन्ने छ।
पहिलो कुरा त के त यहाँहरू सबैले भनिदिनु पर्यो, केही केही मान्छेलाई राज्यको कानुनले खोजे पनि छुन पाइँदैन, छुन हुँदैन, अनुसन्धान गर्न हुँदैन।
टेकबहादुर गुरुङ चाहिँ अपराधी साबित भइसकेपछि पनि त्यो हुन मिल्ने, अनि अर्को व्यक्तिलाई चाहिँ ठ्याक्क पूर्वपक्षका लागि थुनामा नजाँदै त्यो हुने भनेर त्यसरी चाहिँ मान्छेले तुलना गर्दैछन् क्या।
हजुर,
फरक फरक व्यक्तिका लागि फरक फरक कानुन हो र भन्दैछन्।
बेन्चले सुन्नुहोस्, के त्यो संसद सचिवालयले गरेको सामान्य जीवबाट भएको हो?
राज्य लाग्ने हो भने जसलाई पनि जुन बेला जुनसुकै न्युमा चाहिँ फसाउन सक्छ,
यसमा के छ भने तपाईँले होला कहिलेकाहीँ नियत नै गलत बनाएर जाँदाखेरि दुःख दिने स्थितिहरू बन्लान्।
फसाउनकै लागि।
राजनीतिक दलप्रतिको भरोसा कमजोर हुने भनेको त डेमोक्रेसीप्रतिको भरोसा कमजोर हो नि।
त्यो त यसरी पनि भयो, अपराधको राजनीतिकरण, राजनीतिको अपराधीकरण हुनु हुँदैन भनेर भनिन्छ।
हजुर, हुँदैन।
जस्तो तपाईँकै अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले जब पार्टी कार्यालयका लागि जमिन दान लिनुभयो खुल्लम खुल्ला सबैलाई देखाएर, त्यसमा चाहिँ नि उहाँले नदेखाएर नि लिन सक्नुहुन्थ्यो होइन।
हजुर हजुर
राजनीतिक दलहरूले धेरै त्यसरी लिएका उदाहरण छँदैछन्, तर उहाँले खुल्लम खुल्ला लिनुभयो। यसको मतलब म छु है मिनबहादुरका पछाडि भने होला त्यो सन्देश। अर्को त्यहीँनिर एपी वानका साउजी मैले नै बनाएको हो भनेर दाबी गर्छन् यो सरकार यताउति व्यवस्थापन।
हजुर।
तपाईँका अध्यक्षले पनि अहिलेका प्रधानमन्त्रीले नै स्वीकार गर्नुहुन्छ त्यो कुरो। अझ शेरबहादुर देउवाले त उहाँको ठुलो योगदान छ भनेर भन्नुहुन्छ।
एमाले र काङ्ग्रेसले नगर्ने कुरा सहमतिमा लेख्दैन, लेखेको कुरा कार्यान्वयन गर्छौँ।
गर्छ होइन, ए लेखेको कुरो त कहाँ भएको छ र?
म ठिक छ, हामी गर्छौँ, ठिक छ।
घोषणापत्रमा एउटा चिज माग्ने यो त सरासर ठगी हो कि। खासमा त तपाईँहरू विरुद्ध त मुद्दा दायर गरे पनि हुने हो।
अब यो शब्द तपाईँले फिर्ता लिनुपर्छ, यो शब्द फिर्ता लिनुपर्छ।
त्यो लामो फेरि लामो जान्छ प्रसङ्ग अर्कै।
तपाईँले वास्तव यो शब्द मिलेन। हामी हेर्नुहोस्, हामी सुन्नुहोस्, हो कतिपय असहजताहरू भएका होलान्, त्यो फरक कुरा हो।
घोषणापत्रको कुरो गर्दैछु चुनावमा यो के कुरा बोलेर भोट मागेको छ, के गरेको छ,
किनभने दुईवटा कुरा म फेरि पनि भनौँ, आज नेकपा एमाले एकल बहुमतको सरकार निर्माण गर्ने गरी जनमत पाएको हुन्थ्यो भने हामी जनताका बिचमा निर्वाचनको बेलामा बोलेका कुराहरू अक्षरशः पुरा गर्ने गरी हामी लाग्थ्यौँ होला।
सबैले ठगेका छन् क्या।
म फेरि तपाईँलाई फेरि तपाईँले अब यहीँनिर तपाईँले करेक्सन हुनुपर्छ।
तपाईँहरूले मात्र होइन, सबैले यो ठगी नै हो यो त।
यो के दलहरूको कुरा हो, दलहरूको समस्या हो, यस्ता झुट कुरा पनि गरेर मिल्छ? यो त मैले सुनेको यो गलत कुरा हो, यो गलत कुरा हो।
तपाईँले सुन्नु भएको छैन, तपाईँलाई थाहा छैन, यो परेको छैन मान्छेमा।
हेर्नुहोस्, कसैलाई पारियो होला, एकाध मान्छेलाई त्यही ब्यानर बनाएर हिँड्नु छ त
16 अर्ब चाहिँ झ्वाम पार्न खोजियो भन्ने कुराको हल्ला।
सरकारले उठाउन खोजेको छ कि नउठाउन खोजेको छ? राज्यलाई तिर्न पनि बकौती त तिर्नुपर्छ, तिर्न हुँदैन भनेर यो सरकारले भनेको छैन। एकाध केही व्यक्तिलाई हाई साउन्डिङ गर्ने ब्यानर बनाएर हिरोइजम बनाउने कुरा नगरौँ।
डाक्टर शेखर कोइरालाले एमालेसँगको सत्ता सहयात्रा भनेको हाम्रा लागि तरबारको धारमा हिँडेको जस्तो हो भनेर भन्नुभयो। अब कङ्ग्रेसभित्र पनि केही न केही किसिमको उकुसमुकुस छ भन्ने कुरा देखिन थालेको छ। एमालेमा पनि त त्यो बुझाइ होला कङ्ग्रेससँगको सत्ता सहयात्रा तरबारको धारको यात्रा हो भन्ने।
म हेर्नुहोस्, यसमा कुनै कन्फ्युजन पाल्न परेन।
नमस्कार दर्शकबिन, नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलासँग हामी छौँ र उहाँसँग समसामयिक राजनीतिका विषयमा चर्चा गर्छौँ र विशेष गरेर अहिले धेरै नै चर्चामा रहेको एउटा रवि लामिछानेको विषय अलि हतार गर्यो कि सङ्घीय संसद सचिवालयले अथवा भनौँ सभामुखले निर्णय दिनुपर्ने हुन्छ, सभामुखले हतार गर्नुभयो कि भन्ने कुरो छ। यसमा थोरै जिज्ञासा राख्छौँ र थोरै अहिलेका समसामयिक राजनैतिक घटनाक्रमका विषयमा एकदम संक्षेपमा संवाद गर्छौँ। नमस्कार प्रमुख सचेतकज्यू, धन्यवाद तपाईँलाई समयका लागि।
धेरै धन्यवाद छ यहाँलाई, धन्यवाद छ हजुरलाई।
ठ्याक्क विषयमै गएर सुरुवात गरौँ। रवि लामिछानेलाई निलम्बन गर्न, संसदबाट सांसद पदबाट निलम्बन गर्न हतारियो सरकार भन्ने छ र फेरि सरकारले हो र गरे भन्नु होला। अहिले जे जसरी अगाडि बढिरहेको छ प्रक्रिया, त्यसमा चाहिँ नि काहीँ न काहीँ सरकारको चासो छ, प्रभाव छ भन्ने छ। के भन्नुहुन्छ?
पहिलो कुरा त के त यहाँहरू सबैले भनिदिनु पर्यो, केही केही मान्छेलाई राज्यको कानुनले खोजे पनि छुन पाइँदैन, छुन हुँदैन, अनुसन्धान गर्न हुँदैन, कानुनी प्रक्रियामा राज्यको तर्फबाट प्रक्रिया अगाडि बढाउनु हुँदैन भन्न के त भनिदिनु पर्यो। यदि होइन भने कानुनले खोजेको विषयमा सरकारको तर्फबाट अनुसन्धान हुने हो, अनुसन्धानको प्रक्रियाबाट अभियोजन दायर गर्ने काम सरकारी वकिलको काम हो। त्यो काम भइसकेपछि विद्यमान कानुनी प्रबन्धका आधारबाट कोही व्यक्तिका बारेमा मुद्दा दायर भइसकेपछि प्रचलित कानुनले नै के भन्छ भने मनी लाउन्ड्रिङसँग सम्बन्धित एक्टको दफा 27ले पदाधिकारी, राष्ट्रसेवक, कर्मचारी, राष्ट्रसेवक वा कर्मचारीलाई जुन पदमा बहाल छन् निलम्बन हुन्छ भन्छ। त्यो कानुन प्रबन्धलाई टेकेर सरकारी वकिल कार्यालयले मुद्दा दायर भएको सूचना संसद सचिवालयलाई दिन्छ। संसद सचिवालयले त्यही कानुन प्रबन्धका आधारमा विगतमा पनि यसरी निलम्बन परेको नजिरहरू छ हेर्दा भएको, त्यसैका आधारबाट उसले सूचना निकाल्यो निलम्बनको भएको यति हो। यसो गर्दै गर्दा कोही मान्छेले आफूलाई पीडित भएको महसुस गर्यो, मलाई पीडामा परे, म पीडामा परे, मर्कामा परे, कानुनले यस प्रकारको पीडा दिने, म अन्याय गर्ने अवस्था सिर्जना गर्दैन भनेर त्यस उप निर्णय उप च्यालेन्ज गर्न त सम्बन्धित व्यक्तिलाई फेरि पनि कानुनले रोकेको छैन।
कानुनी उपचारको ढोका खुला छ होइन?
त्यसैले कानुनी उपचारको ढोका अन्याय महसुस गर्नेहरूले कानुनी उपचारको विधिबाट अगाडि बढ्न पाउँछ। अनि यो विषय त नियमित कानुनी प्रक्रियाभित्रको विषय सरकारसँग जोडेर, सरकारले हतार गर्यो भन्नेसँग जोडेर यसरी सरकारकै बारेमा नाजायज टिप्पणी गर्ने कुरा पनि यो शोभनीय होइन। यस हिसाबले जाने हो भने त सरकारले केही पनि काम गर्न सक्दैन। एकातिर सुशासन भएन भन्ने हुन्छ, अर्कोतिर कानुन बमोजिम सरकार अगाडि बढ्न पर्ने उसको बाध्य हो। त्यस बमोजिम अगाडि बढ्दाखेरि किन हतार गरिस्, यो प्रश्न मिलेन।
तर यस्तो भयो, कानुनी उपचारको कुरा गर्दा हामीले त अनुमान लगाउने कुरो भयो, अहिले संवाद भएको छैन।
ठिक छ,
उहाँहरूले सम्भवतः थुनछेक बहस कुर्नुभयो, पूर्वपक्षका लागि थुनामा पठाउँछ पठाउँदैन, 2-4 दिनको समय छ, त्यतिन्जेल फेरि त्यत्तिका लागि के गइहाल्नु भन्ने पनि पर्यो कि, एउटा कुरा त्यो भयो।
ठिक छ, ठीक छ, ठीक छ। हजुर,
अर्को हतार कुन मानेमा भनियो भने पूर्वपक्षका लागि थुनामा पठाउने बेलासम्म कुर्दा पनि त हुन्थ्यो, कति हतारिएको भन्ने कुरो हुन्छ नि त। निलम्बन गर्न थोरै 2-4 दिन पर्खिँदा के फरक पर्थ्यो र भन्ने कुरा हो क्या।
मलाई आखिर तपाईँहरू पनि यहीँ हुनुहुन्थ्यो, हामी पनि यहीँ थियौँ। मान्य टोपबहादुर रायमाझी पनि संसदमा सांसद रूपमा हुनुहुन्थ्यो। तपाईँहरू त्यो बेला त भन्न आउनु भएन।
थुनामा हुनुहुन्छ उहाँ त।
निलम्बनमा जतिखेर निलम्बनको सूचना संसदबाट जारी हुँदै थियो नि, त्यति बेला त कहिले निलम्बन गर्नुहुन्छ तपाईँहरू भन्दै आउनु भएको थियो। आज तपाईँहरू सरकारले किन हतार गरे भन्दै आउनुहुन्छ, यो कुरा मैले बुझ्न सकिरहेको छैन। सरकारको विषय पनि यो होइन, संसदले निलम्बन गर्यो, राज्यका आफ्ना अङ्गहरू छन्, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सबैले आफ्ना कामहरू गर्ने हो। सरकारको त एउटा अनुसन्धान भयो, अभियोजनको प्रक्रिया भयो, अब अदालती प्रक्रियामा छिरेका विषयलाई फेरि पनि सरकारको मसला बनाइदिएर यस प्रकारको न्यायिक प्रक्रियालाई बाहिरमा बहसको विषय बनाउनु राम्रो होइन। फेरि पनि म आग्रह गर्न चाहन्छु, अन्याय महसुस भएको छ भने कोर्ट जान सक्छ, ढोका खुला छ, उहाँहरू अब कुन हिसाबले जानुहुन्छ उहाँहरूको कुरा हो। त्यसकारण कोही मान्छेका बारेमा किन चाँडो खोजिस्, कसैका बारेमा किन ढिलो गरिस्, दुइटै प्रश्न एउटै मान्छेले।
यसमा तपाईँले टोपबहादुर रायमाझीको त एउटा उदाहरण दिनुभयो। अहिले धेरैजसो उदाहरण चाहिँ नि कसको दिइँदैछ भन्दाखेरि टेकबहादुर गुरुङको।
टेकबहादुर
टेकबहादुर गुरुङ चाहिँ अपराधी साबित भइसकेपछि पनि त्यो हुन मिल्ने, अनि अर्को व्यक्तिलाई चाहिँ ठ्याक्क पूर्वपक्षका लागि थुनामा नजाँदै त्यो हुने भनेर त्यसरी चाहिँ मान्छेले तुलना गर्दैछन् क्या।
हजुर,
फरक फरक व्यक्तिका लागि फरक फरक कानुन हो र भन्दैछन्।
बेन्चले सुन्नुहोस्, के त्यो संसद सचिवालयले गरेको सामान्यज्यूबाट भएको हो? यो त संसदबाट भएको होइन नि। कानुनको सन्दर्भबाट अदालतले वा बेन्चले के आदेश गर्यो भन्ने कुराको बहस म तपाईँसँग छलफल हामी त्यो गर्ने त्यस प्रकारको अनुमति पनि हामीलाई हुँदैन।
त्यो त मिल्दैन,
विद्यमान कानुनी प्रबन्धका आधारबाट मान्य जोसुकै होस्, आज रविजी पर्नु होला, त्यही जिम्मेवारीमा अरू कोही मान्यजीहरू भएको हुन्थ्यो, मुद्दा दायर भएको हुन्थ्यो भने पनि विशेष गरी भ्रष्टाचार वा मनी लन्ड्रिङसँग सम्बन्धित विषयहरूमा मुद्दा दायर भएपछि सम्बन्धित एक्टको दफा 27ले के भन्छ त्यो कुरा अगाडि टेबलमै राखेर छलफल गरे भइहाल्यो। त्यसका आधार बमोजिम त्यसैलाई कोड गरेर अहिले उहाँको निलम्बन भएको हो। त्यसकारण त्यही चिजमा अरुचि भयो, त्यही चिजबाट मलाई अन्याय भयो भन्ने कुरा भयो भने सम्बन्धित व्यक्तिले न्यायको खोजी गर्न सक्छ। हो, हिजोको कतिपय नजिरमा यस्तो पनि भएका छन् भनेर उहाँले अदालतबाट उन्मुक्ति पनि पाउन सक्नु होला नि। त्यस कारणले गर्दा त्यो
त्यो त छँदैछ, त्यो त विचाराधीनै छ।
विधितर्फै जानु उपयुक्त हुन्छ। त्यसकारण जस्तो अरू कोही मान्ने, जस्तो टेकबहादुर मान्यजीको बारेमा उहाँले उन्मुक्ति पाउनुभयो, उहाँ अहिले संसदको सदस्यको रूपमा काम गरिरहनु भएको छ। हिजो निलम्बनको सूचना जारी भएको थियो उहाँको, उहाँले कोर्टबाट लिएर आउनुभयो, उहाँको हकमा उहाँ अहिले काम गरिरहनु भएको छ। तर यो कोर्टसँगको विषय हो। त्यसकारण हामी चाहिँ के भन्छौँ भने बेन्चले पनि कतिपय विद्यमान कानुनी प्रबन्धहरूलाई कसरी हेर्छ, जनताको अदालतबाट जनताले पनि यसलाई अडिट गरिरहेको हुन्छ।
नै त्यही कुरालाई पनि नजिर मानेको भए हुन्थ्यो होला नि त, यदि त्यो हो भने त।
ठिक, त्यो त संसदले नजिर मान्न सक्दैन।
अर्को कुरो राष्ट्रसेवक भन्ने जुन कुरो छ, सांसद त के राष्ट्रसेवक र प्रधानमन्त्री होइन, मन्त्री होइन, कुनै सार्वजनिक पद त्यो अन्य
सुन, यसको व्याख्या गर्ने निकाय हामी होइनौँ, यसको व्याख्या गर्ने निकाय सम्बन्धित अदालत हो।
अन्ततः त्यही हो पुग्ने त।
त्यसो हुँदाखेरि म फेरि पनि भन्न चाहन्छु, कानुनी प्रबन्धबाट उहाँमाथि निलम्बनको सूचना जारी भयो।
त्यही भएर तपाईँले भनिसक्नुभयो कानुनको ढोका चाहिने खुला छ भनेर।
उहाँले अन्यायको महसुस गर्नुहुन्छ भने त्यही बमोजिम विद्यमान कानुन प्रबन्धहरूको कहाँ के छ, हिजोका नजिरहरू के कस्ता छन्, त्यसका आधारमा न्यायको अपिल गर्ने त उहाँलाई फेरि पनि त ढोका खुलाइ छ। सरकारले तैँले पाउँदैनस् भनेको छ र भन्छ र भन्दैन त, यो चाहिँ सरकारको विषय नै होइन। अदालती क्षेत्राधिकारभित्र प्रवेश गरेको विषयलाई सरकारको, कुनै दलको, कोही मन्त्रीको, प्रधानमन्त्रीको विषय जस्तो बनाएर जिन्दाबाद र मुर्दाबादको नारा लगाउने शैली यो अशोभनीय हो, यो मिलिरहेको छैन।
त्यही त, अब रासोपाहरूले पनि यो मिलेन तपाईँहरूको तरिका, तौर तरिका मिलेन भनेर सभामुखलाई नै भेट्न आउनुभयो, प्रमुख सचेतक सहित माननीयहरू होइन, अनि उनीहरू यताको मिलेन भन्छ, तपाईँहरू उताको मिलेन भन्नुहुन्छ, उहाँहरूको फेरि विभेद भएको भन्ने चाहिने प्रष्ट एउटा चाहिने भनाइ छ।
हजुर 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 उहाँहरूले हजुर सुन्नुहोस् है,
अन्याय भएको अनुभूति त हुनु भएन नि होइन, भनेको अझ भन्ने हो भने पक्षपातपूर्ण भएको त्यो अनुभूति त हुनु भएन नि कसैलाई पनि।
यही संसदमा अरू मान्यजीहरू पनि निलम्बनमा पर्नुभएको छ। राज्यसभाका मान्यजीहरूले यो कुरा हेर्न पर्यो। त्यस कारणले गर्दा बरु मेरो त भनाइ के छ भने यस्तो यस्तो गम्भीर घटनाहरू जे उजागर भइरहेको छ, सारा कुरा गरेर पनि एउटै कुराको पटक पटक रटाई, मलाई केही थाहा थिएन, मलाई केही थाहा थिएन। संयुक्त साथीहरूको बयानले पनि रविजीमाथिको जे खालको प्रश्नहरू उठिरहेको छ, यति घातक गम्भीर, यस्तो डरलाग्दो, यस्तो अविश्वसनीय तथ्यहरू बाहिर आउँदा त हामी त डराएका छौँ। तर राज्यसभाका साथीहरूले यस्तो कुरालाई पनि संस्थागत ढङ्गबाट प्रोटेक्सन गर्ने कुराले कानुनी शासन, लोकतन्त्र, विधिको शासन अब कसरी त्यसको पक्षमा हामी छौँ भनेर उहाँले भन्न सकिरहनुहुन्छ। यस्ता कुराले त कानुनी प्रक्रियाहरूलाई त हाम्रो साथ सहयोग हुन्छ। हेर्नुहोस्, अपराध कर्ममा जोडिएका जोसुकै हकमा पनि कुनै राजनीतिक दल विशेषले सङ्गठित ढङ्गबाट त्यसलाई प्रोटेक्सन गर्ने कुराबाट जाने हो भने लोकतन्त्र कमजोर हुन्छ, विधिको शासन कमजोर हुन्छ, सुशासन कायम गर्न सरकार सफल हुन सक्दैन। यस्तो कुरा त सरकारले गरेको कुरा ठिक छ, कोही पनि मान्छे कानुनबाट चाहिँ उन्मुक्ति पाउन हुँदैन है भन्ने कुराको खबरदारी चाहिँ गर्न पर्ने ठाउँमा उल्टै संस्थाको ढङ्गले अन्याय भयो भन्दै सभामुखलाई भेट्ने, सचिवालयलाई भेट्ने, धम्क्याउने, थर्काउने, अतिरिक्त चाहिँ त्यस्ता विषयहरू बाहिर लैजाने, यो कुरा मिलेको छैन। र संसदले पनि म यति भन्न चाहन्छु, सम्मान्य सभामुख होस् वा संसद सचिवालय होस्, यही संसदले बनाएको कानुन बमोजिम चल्नुपर्छ, त्योभन्दा बाहिर जाने अधिकार उहाँहरूलाई पनि छैन। त्यसकारण यही संसदबाट यही कार्यकालमै, अगाडिको होइन, यही कार्यकालमा मान्य रविजी निलम्बन मात्रै होइन, उहाँको पद सांसद पद निष्कासन खारेज भयो।
खारेज नै भयो।
अनि खारेज किन भयो भन्न मिल्छ? कानुनी प्रबन्धले खारेज गरेर उहाँ फेरि जितेर आउनुभयो, आज फेरि निलम्बनमा पर्नुभयो नि। तर यसले त बरु के देखाउँछ भने डरलाग्दो कुरा के हो भने राजनीतिक दलप्रति, राजनीतिक नेतृत्वप्रति नागरिकको भरोसा अब क्रमशः क्रमशः टुट्दै जाने, यो त विश्वास गुम्दै जाने खतरा भयो कि मान्छेलाई के पर्न थालिसक्यो र मान्छेले भन्न के थालिसक्यो भने विभिन्न अपराध कर्ममा जोडिँदै जाने वा गर्दै जाने र पछि कतै कतै जोगिनका लागि राजनीतिक छाता पो ओढ्न खोज्दै गरिँदैछ कि भन्ने गरेको प्रश्न सिर्जना हुन खोज्यो। यसले गर्दा त वास्तवमा मुलुकमा राजनीतिक दलप्रतिको भरोसा कमजोर हुने भनेको त डेमोक्रेसीप्रतिको भरोसा कमजोर हो नि।
त्यो त यसरी पनि भयो, अपराधको राजनीतिकरण, राजनीतिको अपराधीकरण हुनु हुँदैन भनेर भनिन्छ।
हजुर, हुँदैन।
जस्तो यद्यपि अदालतले टुङ्गाइसकेको छ, तर विधि विधान भन्दा पनि नैतिक बन्धन ठुलो हुन्छ।
हजुर
तपाईँकै अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले जब पार्टी कार्यालयका लागि जमिन दान लिनुभयो खुल्लम खुल्ला सबैलाई देखाएर, त्यसमा चाहिँ नि उहाँले नदेखाएर नि लिन सक्नुहुन्थ्यो होइन, राजनीतिक दलहरूले धेरै त्यसरी लिएका उदाहरण छँदैछन्, तर उहाँले खुल्लम खुल्ला लिनुभयो।
हजुर हजुर
यसको मतलब म छु है मिनबहादुरका पछाडि भने होला त्यो सन्देश। अर्को त्यहीँनिर एपी वानका साउजी मिडियाको कुरा गर्ने हो भने ठ्याक्क रवि लामिछानेको जस्तै केस हो त्यो, ठ्याक्क उस्तै नै। अनि त्यसपछि उनले मैले नै बनाएको हो भनेर दाबी गर्छन् यो सरकार यताउति व्यवस्थापन।
हजुर
तपाईँका अध्यक्षले पनि अहिलेका प्रधानमन्त्रीले नै स्वीकार गर्नुहुन्छ त्यो कुरो। अझ शेरबहादुर देउवाले त उहाँको ठुलो योगदान छ भनेर भन्नुहुन्छ। भनेको उहाँमाथि चाहिँ हाम्रो हात छ भनेर दुईजनाले, पूर्व प्रधानमन्त्री र अहिलेका प्रधानमन्त्री, भनेको यस्ता उदाहरणले पनि त्यसलाई प्रोत्साहन गर्दैन, तपाईँहरूलाई लाग्दैन?
मलाई त कस्तो लाग्यो भने तपाईँले अहिले प्रश्न गर्दै गर्दाखेरि हामी कस्तो ठाउँमा पुगिसकेछौँ भने हामी एउटा व्यक्ति व्यक्ति एउटा घटना घटनामा जोडिएर हामी सिङ्गो देशको ध्यान त्यतातर्फ केन्द्रित गर्न खोज्यौँ। हेर्नुहोस्, सामान्यतया हाम्रा विद्यमान प्रबन्धहरूले, कानुनी प्रबन्धहरूले गर्ने कुराहरू, गर्न पाउने कुरा, राज्यका इन्स्टिट्युसनहरूले गर्ने पाउने कुरा, त्यसलाई खुलस्त ढङ्गबाट, निष्पक्ष ढङ्गबाट, स्वतन्त्र ढङ्गबाट काम गर्न दिने कुरालाई पनि विभिन्न प्रश्नको घेराबाट हामी जोड्न थाल्यौँ। जस्तो यहाँले अहिले भन्नु भयो, जस्तो मैले ठिकै छ, मैले भन्न खोजेको हो आउँछ, मैले भन्न खोजेको ठिक छ।
तपाईँले सुन्नुभयो होला नि जनतामा जाँदा यी जिज्ञासाहरू, यी प्रश्नहरू सुनिरहनु भयो होला, यो चासोहरू, यो चिन्ताहरू
मैले यो किन भन्न खोजेको हो भने जस्तो तपाईँ र मैले अहिले 12-15 मिनट जति छलफल गर्छौँ, जस्तो यो मुलुकको विकास र समृद्धिको लागि कृषि नीतिको बारेमा, पर्यटन नीतिको बारेमा, औद्योगिक नीतिको बारेमा, यस्ता विषयमा हाम्रो बहस हुँदैन।
जुन तपाईँहरूको मुख्य काम हो,
जस्तो कस्तो भने व्यक्ति व्यक्तिका बारेमा, कहिले छविका बारेमा, कहिले रविका बारेमा, कहिले कसका बारेमा भनेको, अनि होइन जस भन्यो ठिकै छ।
कहिले केपीका बारेमा, कहिले शेरबहादुरका बारेमा भन्नु न, त्यो सबै
मैले भन्न खोजेको पात्र जसुकै निकाल्नुहोस् भनेको एउटा सिङ्गो देशलाई हामीले कुन ढङ्गबाट अगाडि लैजाने, कुन संस्थाको दायित्व भूमिका के हो, हाम्रो छलफल कहाँ हुन पर्ने भन्दा पनि बाहिर गयो। तथापि पनि म यति भन्न चाहन्छु, तपाईँले विषयमा ल्याइहाल्नुभयो हो, जस्तो मिनवारजीको विषयमा तपाईँले उहाँले आफूले कमाएको सम्पत्ति, मैले एकदम प्रष्ट शब्दमा भन्न चाहन्छु, आज एमालेलाई गर्नुभयो उहाँले, त्यसकारण किनभने हामी सत्तामा थियौँ, सरकारमा हुँदाहुँदै लियो भनेर चाहिँ प्रश्न उठ्यो, उठाए, अनेक विषयमा भयो होला, तर किनभने उहाँले अलिक ठुलो अमाउन्टमा सहयोग गर्नुभयो, सहयोग गरेको रकमको वैधानिकताको पाटो त्यो अनेकौँ होला, त्यसको सम्बन्धित राज्यका अङ्गका कुरा भए, त्यसको कानुन बमोजिम उहाँले ट्याक्स तिरेर आर्जन गरेका पैसा भोलि उहाँले ट्रस्टलाई दिन सक्नुहोला, उहाँले कसैका नाममा नामसारी गर्न सक्नुहोला, त्यो चाहिँ राइट टु प्रपर्टी चाहिँ सम्बन्धित व्यक्तिको अधिकारभित्रको कुरा हो, उसले दान दिन सक्छ, राख्न सक्छ, उसको कुरा भयो।
स्रोतका कुरा
त्यस बमोजिम उहाँले एमालेलाई प्रस्ताव गर्नु, हामीले लियौँ, किन लिएस् भन्ने प्रश्न बाहिर उठ्यो। ठुलो भोल्युमको सहयोग भएको हिसाबले बहस पनि ठुलो भोल्युममा भयो, यसलाई अन्यथा छैन। त्यही विषय पनि कानुनी हिसाबले त्रुटिपूर्ण छ भनेर च्यालेन्ज गर्न कोर्टमा केही साथीहरूले निवेदन लिएर जानुभयो। विभिन्न प्रक्रियाहरूबाट कोर्टले पनि त्यसलाई के छ भने एक प्रकारले भन्ने हो भने त्यो अनुचित भनेर भनेन। यो तपाईँले आदेश फैसला सुनिहाल्नु भएको छ।
आदेश आइसकेको छ।
त्यसो हुँदाखेरि यस्ता विषयहरू जस्तो अब हामीले त निर्णयलाई मान्ने होला नि त अन्तिम कुराहरू त।
अब त्यही भएर मैले नैतिक मूल्य त्योभन्दा माथि हो भनेको क्या, कानुनभन्दा नि माथि नैतिक मूल्य हो।
त्यसकारण अब ठिकै छ, तपाईँले भन्नु खोजेको कुरा कतिपय कुराहरूमा होला, भोलि छलफल पनि यही यस्ता विषयमा होला, चन्दा लिन कसले पाउने नपाउने, निर्वाचन उठ्दाखेरि को कोबाट पैसा लिन पाउने नपाउने, कति पाउने नपाउने, यस्ता धेरै छन् नि।
कति पाउने, कस्ताबाट लिने।
जस्तो हाम्रा कानुनी प्रबन्धहरूमा पनि हामी सबै सांसदले व्यवहारमा भोगेर आएका कुरा के हो भने जस्तो 33 लाखसम्म कानुनी सीमा छ निर्वाचनमा खर्च गर्न पाउने, अनि निर्वाचनको चाहिँ समय नोमिनेसनदेखि निर्वाचनको मिति 42 दिनको, मैले मेरै पालामा 42 दिनको थियो। अब 42 दिनको सम्मको चाहिँ अब निर्वाचनको अहिलेको ट्रेन्ड खर्च वर्चले 33 लाखले भ्याउँछ कि भ्याउँदैन तपाईँ आफै विचार गर्नुहोस्। त्यस कारणले गर्दा तिनीहरू क्वेसन गर्ने हो भने तिनीहरू हामी फल्टमा छौँ, हामी सबै हरेक मान्यज्यूहरू, यो त प्रष्ट कुरा हो नि। त्यस कारणले गर्दाखेरि कथन र करणीमा चाहिँ हामीले जेसुकै भने पनि डकुमेन्टमा त हामी सबैले 33 लाखभन्दा कमै भन्यौँ, म आफैले पनि भने होला, तर व्यवहारमा खर्च बढी पनि हुनसक्छ, तर मैले गरिनँ, हुनसक्छ
एकजना माननीयले भन्नुभयो त 6 करोड त मेरै खर्च भयो, मान्छेलाई चुनाव लड्न गाह्रो छ भने।
भनेको अर्थ। त्यस कारणले गर्दा के हुन्छ भने नि, त्यस कारणले गर्दा हेर्नुहोस्,
हो, यही कुरालाई टेकेर तपाईँले बहुत इमान्दार जवाफ दिनुभयो नि।
हजुर हजुर हजुर
कतिपय कुरा फेरि बोल्न गाह्रो पनि हुन्छ, पार्टीको लाइन पनि होला, त्यो बाध्यतालाई हामी स्वीकार पनि गर्छौँ।
हजुर हजुर
तर तपाईँले जे कुरा भन्नुभयो यसरी हेर्ने हो भने राज्य लाग्ने हो भने जसलाई पनि जुन बेला जुनसुकै न्युमा चाहिँ फसाउन सक्छ भन्ने पनि एउटा भाष्य निर्माण भएको छ क्या। यही कुरा ठ्याक्क हामी के गर्छौँ र के बोल्छौँ भन्ने कुरो जुन भन्नुभयो, खोज्ने हो भने त त्यो भेटिन्छ नि, तपाईँले कति खर्च गर्नुभयो भेटिहालिन्छ
अब हजुर होइन, त्यो त दुईवटा ठिकै छ। यसमा के छ भने तपाईँले होला कहिलेकाहीँ नियत नै गलत बनाएर जाँदाखेरि दुःख दिने स्थितिहरू बन्लान्, त्यो फरक भयो।
नि फसाउनकै लागि।
तर सरकारको तर्फबाट त्यस्तो सामान्यतया त्यस्तो खालको अवस्था हुन्छ भनेर हामी विश्वास गर्दैनौँ। एउटा डक्टरकहाँ तपाईँ जाँदै गर्दा तपाईँले त्यो डक्टरसँग उपचार लिन जानुहुन्छ कि उसले मलाई कहिले उपचार गर्नु मान्छे निधन पनि भएको छ नि हजुर, छैन र? त्यसकारण कोहीप्रति पनि विश्वासै नगर्ने, कोहीप्रति पनि भरोसै नगर्ने, राज्यका हरेक अङ्गहरूप्रति जिम्मेवारी बसेका हरेक व्यक्तिप्रति अविश्वास गरेर त समाज अगाडि बढ्न सक्दैन होला नि।
अविश्वास छ, विश्वास किन टुट्यो होला, के लाग्छ तपाईँलाई भन्नुहोस् त, इमान्दार रूपले भन्नु न, किन टुट्यो होला, कहाँनिर टुट्यो होला?
त्यस कारणले गर्दा नै हेर्नु, विश्वास गर्नुपर्छ सर। नै होइन, यो के छ भने अहिले यस्तो छ, अहिले तपाईँले जे भन्नुभयो नि अविश्वास बढेको, आक्रोश बढेको भनेर बाहिर ल्याइन्छ नि, यो केही खेतीपाती कतिपय विशेष गरी अहिले पनि तपाईँ हुनसक्छ डेलिभरीको पाटो ठिक ढङ्गले भइदियोस् भन्ने अपेक्षा छ।
नै अविश्वास छ क्या?
3 तहको सरकार छ, 753 पालिका, 7 प्रदेश, सङ्घ सरकार समुचित ढङ्गबाट चाहिँ प्रभावकारी संयोजन भएर डेलिभरी हुनुपर्ने भएन होला, यो छ। किनभने सबै कुरा यहाँ चाहिँ सङ्घीय सरकारलाई मात्रै भन्ने कुरा, एउटा मेयर छन्, पालिकाका अध्यक्ष छन्, तर मुर्दाबाद सरकारको नेतृत्वको लगाइरहेछ, आफै सरकारका प्रमुख छन्। त्यस कारण आफ्नो तहबाट संविधान र कानुन बमोजिम गर्नुपर्ने दायित्व के हो थाहा छैन। प्रदेशका मन्त्री होलान्, मुख्यमन्त्री होलान्, हरेक अङ्गका चाहिँ जिम्मेवारी होला नि त कानुन प्रबन्ध बमोजिम। अनि हरेक कुरा सम्मान्य प्रधानमन्त्री सम्मान्य। त्यस कारण एउटा म तपाईँलाई आज भनौँ, आज एउटा कुरा म भन्छु गम्भीर, एउटा प्लिज म एउटा टुङ्ग्याउन चाहन्छु।
सबैले आफ्नो हिस्साको जिम्मेवारी लिनु पर्यो होइन? यो टुङ्गाउनु भयो भने म अर्कोमा प्रवेश गर्थेँ क्या, छोटो छोटोमा।
एउटा कुरा अहिले समाजमा के भयो भने हरेक कुरा चाहिँ सरकारका मन्त्री, प्रधानमन्त्री वा माथिल्लो जिम्मेवारी वा राजनीतिक नेतृत्वलाई मात्रै आरोपित गर्ने श्रृङ्खला बढेको बढै, बढेको बढै, नेतृत्वमाथि आलोचना गर्ने, हिलो छ्याप्ने, बिगार्यो भत्कायो भन्ने मात्रै लगाइरहने कुराले के भयो भने बदमासी गर्ने निकाय त राज्यका कयौँ, काम गर्ने निकाय त कयौँ छ नि, त्यहाँबाट भएका बदमासीहरूले पनि उन्मुक्ति पाउने भए। त्यस कारणले गर्दाखेरि यो बहसमा जानु छ। राजनीतिक नेतृत्वमाथि मात्रै हिलो छ्याप्नाले हो ब्युरोक्रेसीभित्र भएका बदमासी होला, राज्यका विद्यमान कानुनी प्रबन्धहरूले निर्माण गरेका अङ्गहरू छन् नि, तिनमाथि भएका चाहिँ तिन मार्फत भएका कमजोरीहरू छन् नि, ती सबै ढाकछोप हुने भयो। 753 पालिकाको तर्फबाट गर्नुपर्ने दायित्व जिम्मेदारी के हो, प्रदेशको तर्फबाट के हो? अनि हरेक कुरा केपी शर्मा ओली प्रधानमन्त्री हरेक कुरा हो, हिजो प्रधानमन्त्री हुँदा वा शेरबहादुर देउवा होला वा प्रचण्ड होला, त्यस कारणले गर्दा अनि त्यसो हुँदा सबै कुरा अन्त जोडिदिएपछि हो लिनु पर्यो नि।
आफ्नो हिस्साको जिम्मेवारी सबैले लिनु पर्यो निचोडमा क्या, होइन? त्यही होइन। अर्को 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 विषयमा जान्छु क्या, छोटो छोटोमा। यो सरकारको प्रमुख भनेको दुईटा मुद्दा, एउटा स्थायित्वका लागि हामी ठुला दल मिल्यौँ भन्ने थियो, अर्को चाहिँ संविधान संशोधन गर्ने, त्यो पनि स्थायित्वसँगै जोडिएको विषय छ।
हजुर ठिक छ।
संविधान संशोधनको कुरो कहाँ पुग्यो मान्यज्यू?
यस सरकार बनेको 5 महिना भयो, 7 बुँदामा कांग्रेस र एमाले बीचको सहमतिको 7 बुँदामा संविधान संशोधन राखेका छौँ। संविधान संशोधनको प्रक्रिया अगाडि बढाएर मुलुकलाई स्थायित्व दिनेतर्फ, सुशासनलाई प्रवर्धन गर्नेतर्फ, त्यसको कडीको रूपमा रहेको राजनीतिक एउटा स्थायित्व र स्थिरता त्यसलाई प्रवर्धन गर्नका लागि संविधान संशोधन वा यसका चाहिँ शासकीय प्रबन्धहरूका पक्षमा रिभ्यू गर्ने त्यो कुरा हामी सैद्धान्तिक रूपमा सहमति गरेका छौँ। नेकपा एमाले र कांग्रेस बीचको सत्ताको सहयात्रा दैनन्दिन सरकार सञ्चालन गर्नका लागि मात्रै होइन, संविधान संशोधनको कैयौँ विषयहरूमा हामी छलफल गर्छौँ, गर्दैछौँ। यसको अर्थ के हो भने संविधान संशोधनको विषय अगाडि बढाउँदै गर्दा हामीले कांग्रेस र एमालेको मात्रै विषय नबनाइकन कांग्रेस र एमाले र वरिपरि रहेका सरकारसँग समर्थनमा रहेका दलहरूको गणितको मात्र विषय नबनाएर यसलाई सर्वस्वीकार्यताका आधारहरू कसरी निर्माण गर्न सकिन्छ त्यसकोबाट हामी जान तयार, हामी जान खोजिरहेका छौँ। मलाई टुङ्ग्याउनु दिनुहोस्।
कसरी हुन्छ सर्वस्वीकार्य?
हो, हामी यसमा प्रिन्सिपल्ली हामी के चाहन्छौँ भने सर्वस्वीकार्यताका विषयलाई हामी जोड्न चाहन्छौँ।
टुङ्गाइदिनुहोस्।
त्यसका लागि अब संविधान संशोधन त भनौँ, संविधानका 10 वर्षको कार्यान्वयनको प्रक्रियाबाट यसका कमजोरीका पक्ष के रहे, सबल पक्ष र दुर्बल पक्षको स्टडी गर्छौँ। अब स्टडी गर्छौँ भनेको अर्थ के हो भने कसरी गर्ने, अब संरचनामा हाम्रो एउटा छलफल चलिरहेको छ। जस्तो संविधान संशोधन सुझाव आयोग बनाएर जाने कि राजनीतिक नेतृत्वको बिचमा छलफल बसेर छलफलकै माध्यमबाट अगाडि लैजाने कि संसदभित्रकै कुनै एउटा टिम बनाएर त्यसले वर्कआउट गर्ने कि वा विज्ञहरूको कार्यदल बनाएर जाने कि त्यो कसरी जाने भन्ने विषयमा संरचना पहिला फाइनल हुनु पऱ्यो नि। त्यस कारण यो विषय भनेको संविधान संशोधनको विषय भनेको अस्ति तपाईँहरूले बोल्नु भएको थियो किन नगर्नु भयो भनेर तपाईँले सोधेको प्रश्न सोद्धाखेरि हामीले गऱ्यौँ भनेर गऱ्यौँ परिणाम सुनाउने विषय त यो होइन।
भने त मैले त्यो प्रक्रिया कहाँ पुग्यो भनेर सोधेँ।
यसले चाहिँ प्रक्रिया आरम्भ गर्दै गर्दा यसले 2 वर्ष पनि लाग्न सक्छ। त्यस कारणले गर्दा हामी गर्छौँ, सर्वस्वीकार्यताको विषय पनि बनाउँछौँ, कन्टेनहरूमा गर्छ।
भनेको यही सरकारले गर्छ यो अथवा शेरबहादुर देउबा नेतृत्वको,
यसमा ढुक्क हुनुहोस्, किनभने हाम्रो कांग्रेस र ठिकै छ, कांग्रेस र एमालेको बिचको अहिलेको सत्ता सहयात्रामा रहिरहेको हामी बिचको सहमतिभित्रैबाट हामी यो काम अगाडि बढ्छौँ र बढाउँछौँ र बढाउनु पर्छ।
त्योभन्दा पर जाँदैन, त्योभन्दा पर जान्छ जाँदैन?
किनभने मैले फेरि पनि भन्छु, हामी दैनन्दिन सरकार सञ्चालनको प्रक्रियाको लागि मात्रै गर्छ,
यही गठबन्धनले गर्छ, यही गठबन्धनले गर्छ, समय पक्का गर्छ।
यही सरकारले गर्छ।
एमाले र काङ्ग्रेसले नगर्ने कुरा सहमतिमा लेख्दैन, लेखेको कुरा कार्यान्वयन गर्छौँ।
गर्छ होइन, ए लेखेको कुरो त कहाँ भएको छ र?
म ठिक छ, हामी गर्छौँ, ठिक छ।
घोषणापत्रमा एउटा चिज माग्ने यो त सरासर ठगी हो कि। खासमा त तपाईँहरू विरुद्ध त मुद्दा दायर गरे पनि हुने हो।
होइन, अब यो शब्द तपाईँले फिर्ता लिनुपर्छ, यो शब्द फिर्ता लिनुपर्छ।
त्यो लामो फेरि लामो जान्छ प्रसङ्ग अर्कै।
तपाईँले वास्तवमा यो शब्द मिलेन। हामी हेर्नुहोस्, हामी सुन्नुहोस्, हो कतिपय असहजताहरू भएका होलान्, त्यो फरक कुरा हो।
घोषणापत्रको कुरो गर्दैछु चुनावमा यो के कुरा बोलेर भोट मागेको छ, के गरेको छ,
किनभने दुईवटा कुरा म फेरि पनि भनौँ, आज नेकपा एमाले एकल बहुमतको सरकार निर्माण गर्ने गरी जनमत पाएको हुन्थ्यो भने हामी जनताका बिचमा निर्वाचनको बेलामा बोलेका कुराहरू अक्षरशः पुरा गर्ने गरी हामी लाग्थ्यौँ। पुरा गर्ने क्रममा 100% कारण नहोला।
फेरि तपाईँहरूले मात्र होइन सबैले ठगेका छन् क्या, तपाईँहरूले मात्र होइन सबैले, यो ठगी नै हो यो त।
म फेरि तपाईँलाई फेरि तपाईँले अब यहीँनिर तपाईँले करेक्सन हुनुपर्छ। यो के दलहरूको कुरा हो, दलहरूको समस्या हो। हामीले दोस्रो भयौँ त कसरी कारण गर्ने? काङ्ग्रेस पहिलो भयो, उसले पनि मेजोरिटीको गभर्मेन्ट बनाउन किन पाएन?
नै गर्न नसक्ने कुरो नबोल्ने नि, एउटा कुरा भन्ने भोट लिनलाई।
एकल गभर्मेन्ट यहीँनिर बुझ्नुहोस् है। तपाईँले हामीले भनेका के छौँ भने हामी बहुमत प्राप्त गरेर सरकार बनायौँ भने शिक्षामा यो गर्छौँ, स्वास्थ्यमा यो गर्छौँ, रोजगारीमा यो गर्छौँ, उद्योगमा यो गर्छौँ, वैदेशिक लगानीमा यो गर्छौँ भनेका होइनौँ। मेजोरिटी पाउँदा सरकार बनाउँछौँ, सरकारमा बस्दा यो काम गर्छौँ भन्ने कुरा ठगी हो र जनताले अनुमोदन गर्दाखेरि हामीलाई गर्न नि त।
ठिक छ, ठिक छ, यो विषयमा छुट्टै लामो बहस चाहिन्छ, यही विषयमा गर्नुपर्नेछ।
हस्,
माओवादीले एउटा दुईटा कुराहरू राखिसकेका छ नि संविधान संशोधनमा, जस्तो प्रत्यक्ष कार्यकारीको कुरो छ, तपाईँको चाहिने मन्त्री बनाउँदाखेरि संसदभन्दा बाहिरका मान्छेहरू ल्याउने कुरादेखि लिएर केही कुराहरू सुधारका यस्तो हुनसक्छ, पूर्ण समानुपातिकको कुरो छ, कसरी हुन्छ भन्ने कुरो हो क्या।
उहाँहरूलाई डर के छ भने उहाँहरू के छ भने उहाँहरूलाई डर के छ भने उहाँहरू के छ भने संविधान संशोधन भएर मुलुकलाई एउटा स्थिरतातर्फ लैजानका लागि सरकारले पहल कदम लिन्छ, काङ्ग्रेस एमाले त्यो भूमिका निर्वाह गर्छ भन्ने चिजबाट उहाँहरू त्रसित हुनुहुन्छ। त्यस कारणले गर्दा कहाँ कहाँ गाँठो पार्न सकिन्छ, जनताका बिचमा कहाँ कहाँ चाहिँ एक प्रकारले भ्रम सिर्जना गरिदिएर नयाँ नयाँ खालका एजेन्डा मुद्दाहरू चाहिँ बोलिदिएर भनिदिएर उद्वेलित गर्न सकिन्छ, त्यो खेतीपाती उहाँहरूले राम्रोसँग गर्न जान्नुभएको छ। त्यसकारण
माओवादीले स्वामित्व लिएन भने हुन्छ संशोधन भन्न खोजेको हो क्या।
मैले फेरि पनि भन्दैछु, हामी काङ्ग्रेस र एमाले यति फराकिलो दिलका साथ सर्वस्वीकार्यतालाई वृद्धि गर्दै सबैलाई एक ठाउँमा ल्याएर राष्ट्रिय एजेन्डाहरूमा एक ठाउँमा उभिएर दुई पटक त हामीले सर्वसम्मतिले गऱ्यो भने जस्तो त्यो ठाउँमा पुर्याउन काङ्ग्रेस एमाले चाहन्छ। त्यो कुरा त हामीले फराकिलो दिलका साथ भनेका छौँ नि, कहिले भन्यौँ कहाँ माओवादीलाई निषेध गर्छौँ, संसदका अरू दलहरूलाई हामी अनदेखा गर्छौँ त भनेका छैनौँ नि। सबैको भावनालाई पनि साथमा लिएर राष्ट्रिय दूरगामी मुलुकको एउटा चाहिँ हितसँग हित प्रवर्धन गर्न, राजनीतिक स्थायित्वलाई सुनिश्चित गर्ने आधारहरू के हुनसक्छ, कन्टेन्टमा हामी पछि जाम्ला, हामी जान पहिला संरचना कसरी जाने भन्ने संरचना बनाएपछि त्यसले बहस गर्छ। त्यस कारणले गर्दा म यति भन्न चाहन्छु, हामी संविधान भनेको आफैमा बनाउने गतिशील दस्तावेज हो, ढुङ्गाले लेखेको अक्षर होइन। समयक्रममा यसलाई परिमार्जन गर्दै गर्दै लैजाने हो, समृद्ध बनाउने हो, त्यो काममा सरकारले काम गर्छ। यसका विषयमा हामी विभिन्न प्रक्रियाबाट हामी औपचारिक, अनौपचारिक, आन्तरिक छलफलमै छौँ। नमस्कार।
जाँदा जाँदै नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, वरिष्ठ नेता भने पनि हुने हो, खासमा ठ्याक्क त्यो पद चाहिँ नै दिइएको छैन। डाक्टर शेखर कोइरालाले एमालेसँगको सत्ता सहयात्रा भनेको हाम्रा लागि तरबारको धारमा हिँडेको जस्तो हो भनेर भन्नुभयो। अब कङ्ग्रेसभित्र पनि केही न केही किसिमको उकुसमुकुस छ भन्ने कुरा देखिन थालेको छ। एमालेमा पनि त त्यो बुझाइ होला कङ्ग्रेससँगको सत्ता सहयात्रा तरबारको धारको यात्रा हो भन्ने।
म हेर्नुहोस्, यसमा कुनै कन्फ्युजन पाल्न परेन। हामीले जति बेला सात बुँदामा हामी समझदारी गरेर सत्ता सहयात्रा गर्दैछौँ, हामी यो कुनै गठबन्धन होइन। काङ्ग्रेस र एमालेको बिचको सत्ताको प्लिज प्लिज सुन्नुहोस् है, यो सत्ता हामी कुनै एउटा गठबन्धन गर्दै छैनौँ।
त्यो सात मुद्दा उसमा प्राथमिकतामा परेन भन्ने नि उहाँको गुनासो छ।
हामी सत्ताको सहयात्रा विषम एउटा परिस्थितिबाट मुलुक जान खोजेको बेलामा दुई ठुला दलहरू मिल्न पर्ने अवस्था आएर यो सहयात्रामा हौँ। पहिलो कुरा बुझिदिनुहोस्, हामी एक आपसमा बलियो प्रतिस्पर्धी हौँ। ढुक्क भएर भन्न सक्छौँ, काङ्ग्रेस र एमाले एक प्रकारको हामी बलियो प्रतिस्पर्धी हौँ र हामी निर्वाचनमा प्रतिस्पर्धा गर्दैछौँ। त्यसकारण स्वाभाविक रूपमा 84 सालमा हामी प्रतिस्पर्धी गर्दैछौँ भने सत्ता सहयात्राको क्रममा देश बनाउनका लागि एक ठाउँमा, हिजो पनि ऐतिहासिक त्यस्ता मुद्दा विषयहरू रहँदा हामी एक ठाउँमा थियौँ, चुनावमा प्रतिस्पर्धा गरेका थियौँ। त्यसकारण प्रतिस्पर्धी दलहरू भएका कारणले गर्दा प्रतिस्पर्धा एकले अर्कोलाई जित्न हराउनु पर्ने, अर्कोलाई हार्दा हामी जित्न पर्ने, दुईवटा लाग्न सक्छ। त्यो कुरालाई खुला राखेर अगाडि बढेको हामी दुई पार्टी भएका कारणले गर्दा तपसिलमा उठेका केही कुराप्रति हामीलाई त्यति धेरै केही भन्नु छैन। कानुन र संविधान बमोजिम बोल्ने छुट सबैलाई छ र संस्थाका ढङ्गले काङ्ग्रेस र एमाले एक ठाउँमा उभिएर यो मुलुकलाई गतिशीलताका तर्फबाट गतिशील ढङ्गबाट अगाडि बढाउने, अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने र मुलुकलाई एउटा विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको पथमा हामी अगाडि बढाउने गरी जाने र 84मा
उहाँको मुख्य गुनासो भनेर ठ्याक्क टुङ्गाउँ। उहाँको मुख्य गुनासो भनेको तपाईँले जुन 7 बुँदाको कुरो गर्नुभयो, त्यो 7 बुँदाको मर्म र भावना अनुरूप त यो सरकार चल्दै चलेन।
चल्छ, चलिरहेको छ।
उहाँको कुरो भन्दैछु, मेरो कुरो होइन यो।
हस्, धन्यवाद।
उहाँले भन्नुभयो। अर्को कुरो चाहिँ महत्त्वपूर्ण एउटा जुन सार्वजनिक बहसको विषय छ, त्यो कुलमान घिसिङ जसरी पनि राजस्व उठाउन चाहन्छन्, केपी शर्मा ओली जसरी पनि रोक्न चाहन्छन्, यो त मिलेकै छैन, यसरी हुँदैन भनेर भन्नुभएको छ।
सुन्नुहोस् है, एउटा कुनै यहीँनिर पनि म तपाईँहरूलाई मेरो आग्रह गर्न चाहन्छु,
उहाँको कुरो है, मलाई नभन्नुहोस् यो, उहाँलाई आग्रह गर्नुहोस्।
सरकारको जिम्मेवारी रहेको सरकारी सेवा सुविधा खाएको कोही पनि कर्मचारीहरू उनले आफूलाई सिङ्गल हिरोइजम बनाउन हुँदैन। राज्यका मातहतका सबै अङ्गहरू राज्यका नियम बमोजिम चल्नुपर्छ, सरकारका निर्देशन निर्णय बमोजिम चल्नुपर्छ। अनि सरकारले राजस्व परिचालन, आन्तरिक राजस्व उठाउने कुरा, व्यवस्थित परिचालन गर्ने कुरा, सङ्कलन गर्ने कुरा सरकारको प्राथमिकतामा पर्छ कि उठाउनु हुँदैन भनेर चाहिँ भन्ने कुरामा प्राथमिकता पर्छ। त्यस कारणले गर्दा यस्तो कुरा सुन्न कसैले मलाई होइन, कसैलाई लाग्ला यस्ता झुट कुरा पनि गरेर मिल्छ।
ओलीले उठाउनु हुँदैन भन्नुभयो भन्ने बुझाइरह्यो क्या यहाँ।
यो त मैले सुनेको यो गलत कुरा हो, यो गलत कुरा हो।
तपाईँले सुन्नु भएको छैन, तपाईँलाई थाहा छैन, यो परेको छैन मान्छेमा।
हेर्नुहोस्, कसैलाई पारियो होला, एकाध मान्छेलाई त्यही ब्यानर बनाएर हिँड्नु छ त
16 अर्ब चाहिँ झ्वाम पार्न खोजियो भन्ने कुराको हल्ला
सरकारले उठाउनु खोजेको छ कि उठाउनु खोजेको छ कि नउठाउनु खोजेको छ? हिजो नउठाउने गरी भएका निर्णयहरू पनि उठाउनु पर्छ भने सरकारलाई आएको छ। र यति कुरा म भन्न चाहन्छु है, सुन्नुहोस् है, सुन्नुहोस्, यो उहाँको कुरा हो, सुन्नुहोस् है, उहाँहरूसँग सोध्ने कुरा उहाँहरूसँग गर्नुहोस्।
डाक्टर शेखर किन बोल्नुभयो होला जस्तो लाग्छ? अरू पनि बोलिरहनु भएको छ उहाँ।
मैले यति भन्न चाहन्छु, उद्योग व्यवसायीहरूलाई घाँटी निचोरेर निमोठेर अपराधी हौ भन्ने जस्तो पारेर तिमीहरू चाहिँ माफिया हो भन्ने जस्तो बनाइदिएर यो मुलुकको चाहिँ समृद्धि हुन सक्दैन, रोजगारीको चाहिँ सिर्जना हुन सक्दैन, मुलुकले अर्थतन्त्रलाई अगाडि बढाउने कुरामा यसले टेवा पुग्दैन।
ठिक छ,
यति कुरा हामीले बुझ्नुपर्छ। संविधानको स्पिरिट बमोजिम पनि हामीले निजीलाई सबै राज्यले अधिकतम वातावरण दिनुपर्छ। राज्य सबैको अभिभावक हो, राज्य सबैको अभिभावक हो र पाइँदैन।
हो, तर राजस्व नतिर्न पाइँदैन नि भन्नु पर्यो नि त फेरि सँगसँगै।
राज्यले कानुन बमोजिम राजस्व एउटा व्यक्तिले उठाइदिएर पाउने कुरा हो र भने एउटा व्यक्तिले घरका लागि त कसैले उठाउन खोजिरहेको छैन।
गरेका
राज्यको कानुन बमोजिम कसैले राज्य म तिर्दिनँ भन्ने कुरा भन्न पाउँछ र? महसुलहरू तिर्नुपर्छ, राज्यलाई तिर्न पनि बकैदा तिर्नुपर्छ, तिर्न हुँदैन भनेर यो सरकारले भनेको छैन। एकाध केही व्यक्तिलाई हाई साउन्डिङ गर्ने, ब्यानर बनाएर हिरोइजम बनाउने कुरा नगरौँ। यो चिप पपुलिस्टहरूले जहिले पनि के गर्छ भने सस्तो लोकप्रियतावादीहरूले भ्रमपूर्ण तथ्यहीन सामग्रीहरू उत्पादन गर्ने, त्यसमा सिङ्गो समाजलाई भुलभुलैयामा पार्ने काम गर्छन् र त्यसको आयु छोटो हुन्छ भन्ने कुरा बुझौँ। म यति भन्छु, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।